नमस्कार, म चाहिँ रमेश कुमार कँडेल, यो 4 नम्बर वडा कार्यालय बेनीघाट रोराङ गाउँपालिकाको सचिवको रूपमा काम गरिरहेको छु। हाम्रो बेनीघाट रोराङ गाउँपालिका र विशेष गरी अब 4 नम्बर वडामा चाहिँ र अरूहरूमा पनि दैनिक प्रशासनिक कार्यहरू त भइरहने कुरा यहाँहरूलाई नै अवगत नै छ। अब अनलाइन घटना दर्ताहरूको कामहरू हुन्छ, त्यस्तै गरेर चाहिँ अनलाइन बिलिङहरूको काम हुन्छ, त्यस्तै गरी अब विभिन्न प्रकारका सिफारिसहरूको कामहरू पनि दैनिक रूपमा सञ्चालन भइरहेछ र हाम्रो विकास निर्माणका योजनाको कामहरू पनि निरन्तर रूपमा भइरहेको छ र अब आर्थिक वर्षको अन्तिम चरणमा पनि पुगिसकेकाले अब धेरै जस्तो योजनाहरू हाम्रो कार्यान्वयनबाट सम्पन्न भइसकेका छन् भने कोही कार्यान्वयनको चरणमा छन्। अब अहिले हामीले तत्काल गर्नुपर्ने कामहरू चाहिँ अब नयाँ वर्ष सुरु हुँदैछ र यो घटना दर्ता सप्ताह चाहिँ प्रत्येक वर्ष नेपाल सरकारले सञ्चालन गर्दै आएको छ। त्यसमा हामीले पहिलो हप्ता, वैशाखको पहिलो हप्ता चाहिँ घटना दर्ता सप्ताह मनाउँछौँ। त्यसमा चाहिँ जन्म, विवाह, मृत्यु, सम्बन्ध विच्छेद लगायत का घटना दर्ताहरूको कामहरू सप्ताहव्यापी रूपमा हामीले विभिन्न कार्यक्रम गरेर मनाउने गरेका छौँ र त्यसलाई नियमित रूपमा मनाउँछौँ। भने अर्को एउटा नयाँ कार्यक्रम चाहिँ यो बालमैत्री स्थानीय वडा अथवा बालमैत्री स्थानीय चाहिँ गाउँपालिका घोषणा गर्ने हाम्रो कार्यक्रम रहेको छ। त्यो कार्यक्रमको लागि चाहिँ अब हामीले यो वैशाखकै महिनादेखिबाट हामीले लगभग असार, साउन अथवा दसैँ अगाडिसम्ममा हामीले चाहिँ यो बालमैत्री स्थानीय वडा घोषणा गर्ने तयारीमा छौँ र त्यो काममा हामी अघि बढ्ने तर्खरमा छौँ र बढिरहेका छौँ।